हाय डियर, गुड मॉर्निंग। कैसे हो? ठीक है ना? मैं भी ठीक हूँ, बहुत अच्छा है इधर में भी। सुंदरी मत बोलो ना, हमको बहुत शर्म होता है ना, शर्म लगता है ना मुझे, इसलिए सुंदरी मत बोलो ना। कल तो वो कल वाला बात तो मैंने मेरा भाई को सब बता दिया, और छोटा वाला काली उसका बड़ा वाला मेरा वो बड़ा वाला भाई है ना, वो छोटा भाई वो बड़ा वाला भाई को लेने के लिए वो शहर में गया है, उधर बाजार में, वो काठमांडू गया है, आज आएगा, आज आएगा। अभी बोला था सुबह आने के लिए, खाना बनाओ बोला था, लेकिन अभी तक नहीं पहुंचा है, कब आएगा होगा। और हमने सब बता दिया है, आप तो झूठ तो नहीं बोला है ना? हाँ तो उतना कल भी बोला था, कल भी बोला था आपने। और आप तो बहुत सुंदर दिखाई दे रहा है, तो आज तो क्या क्रीम लगाए हो, आज तो फिर गोरा भी देख रहा है। कल परसों तो थोड़ा काला लगता था, आज तो फिर बहुत गोरा लग रहा है। वो मेरा वो बड़ा वाला भाई है ना, वो तो थोड़ा थोड़ा वो तो टेम्पर है ना, वो छोटा वाला भाई से तो बड़ा वाला थोड़ा गुस्सा वाला आदमी है ना, आज क्या बोलेगा, हमको थोड़ा डर भी लग रहा है। और उसको भी मैं सब कुछ बता दूंगा, आप और मेरे बीच का बात सब बता दूंगी। हिंदी भी बोल रहे तो नहीं आता हो हमको, तो आपसे शादी करके आएगा होगा आपका घर में। मेरे को मैं जब बात करती हूँ वो लोग समझ तो पाएगा, उल्टा पुल्टा करके ऐसा इतना तक तो बोल रही हूँ, आप तो समझ पाता है ना सब मेरा। हाँ, खा लिया तो हमने तो खा लिया, और आपने भी खा लिया। और क्या सब्जी खाया? बहुत अच्छा खाया। तो मैंने तो क्या बोलूँ आपको, बोलने नहीं सक रहे। वो फर्सी का मुन्टा खाया है, फर्सी का मुन्टा मालूम है? वो फर्सी वो बारी में फलता है, ऐसा ऐसा राउंड राउंड करके वो फुटबॉल का तरह फलता है। वो हम लोग का नेपाली का गांव में गली होता है ना, वो गाय बनने वाला, वो गली का ऊपर में भी होता है, उसको क्या बोलता है वो, उसका मुन्टा खाया है। उसको थोड़ा थोड़ा पकाना पड़ेगा, फिर ज्यादा पकाने से तो खोले बन जाएगा। खोले मालूम है? खोले मालूम नहीं, ज्यादा पकाने से तो खोले बन जाएगा, उसको थोड़ा थोड़ा कम करके पकाना पड़ेगा। उसका वो फर्सी का क्या बोलता है और हिंदी में हमको मालूम, आपको समझ नहीं आया फर्सी को? वो क्या बोलेगा, हाँ, वही कद्दू, हाँ वो कद्दू का मुन्टा खाया है और दाल। और ठीक है, अभी तो सावन का महीना भी जाने वाला आने वाला है, और सावन का महीना जाने के बाद हम लोग का शादी होने वाला है। उस समय पर क्या खाया क्या किया सब हमने आपको बता देना पड़ेगा, आप भी सिखाएगा होगा। ठीक है, अभी टेक केयर, बाद में कॉल करूँगी ना, बाय। ए लु आइपुगेन, आइपुगेछ नि त। लु नमस्कार नमस्कार, भाग्यमानी भएस्।
नमस्ते।
ए अनि तिमीहरूलाई मैले थुप्रो बेर पर्खेँ, अनि
बस बस, तेरो लेभल त्यही हो।
किन गाली गर्दैछौ दाजुलाई?
1, 3।
अनि तिमीहरू त म त बिहानै आउँछु होला न, खाना पर्खेँ कति बेर अनि आएन र अनि भात खाएँ त्यति रुचो, धेरै पनि रुचेन। अनि के काम गर्दै त्यसको मुख बिगाएर आइपुगिस् त त कतिखेर पुगिस् न हिजो?
होइन, म हिजो 2 बजीतिर पुगेको थिएँ।
अनि के ठिकै रहेछ दाइ, के गर्दै रहेछ? अनि फोन सोन गर्दैनस् त के हो?
फोन बिग्रेको थियो।
अनि त्यो चाहिँ कुरा गर्न अब यहाँ यसको अलिकति सर्जिकलमा देख्दैछु
त्यही त म त के सुन्दै थिएँ त तेरो बारेमा त।
के सुनाइस् फेरि?
कोसँग बोल्दैछस् अरे त त?
यो त यता र उहाँ घरमै आएर हुने कुरा उहाँ गएर चाहिँ के भनिस् फेरि?
होइन। अब तँ को हो को अलिकति भन् त, मलाई त भनेको।
के को कस्तो के लु भन त, मलाई त सुनेको छैन त, मलाई के कुरा हो?
अनि कोसँग कुरा गर्दैछस् अरे नि त? कोसँग हो, को हो त्यो मान्छे?
अब कुरा कतिसँग गरिन्छ गरिन्छ नि भन्न खोजेको चाहिँ के हो?
त्यो कालो छ नि, त्यो कालो बिहारी खोइ को हो त? आर्मी अरे, आर्मी पनि हो कि होइन?
आमामामा, तँलाई मैले दाइलाई लिन जा या घरमा एउटा सल्लाह छ भनेर पठाइरहेको थिएँ, मैले यहीँ आएर गर्थेँ सल्लाह, तँलाई उहाँ पोल बोकेर जा भनेको थिएँ मैले।
अनि मलाई कहाँ ठिक लाग्यो त त्यो को हो को मान्छे?
होइन, तैँले गर्न चाहिँ के खोजेको भन् त?
बे गर्नु खोजेको,
त्यही पनि कोसँग भन्न, कालो न कालो हप्सी।
गर्न चाहिँ के खोजेको त बे नि। अब त्यही पनि साउन गएपछि।
होइन तेरो बुद्धिहरू ठिक ठाउँमै छ? अब को बिहारीहरू हो कि को इन्डियन मान्छे छ त, नेपाली होइन आएर त?
भाइ यत्रो यत्रो पुरा यत्रो उमेरसम्म तिमीहरूकै स्याहार गरेर बसेँ, अनि अब बिहे गर्न आँट्दा नि तिमीहरू बुद्धि ठिक ठाउँमै छ भन्छौ। पहिले नै गर्नुपर्ने मैले बिहे 4-5 वर्ष अगाडि, यत्रो वर्षमा अहिले आएर गर्न खोज्दा पनि तिमीहरू बुद्धि ठिक ठाउँमै छ भन्छौ त।
ल म दैलो आउँछु ल।
अनि के भन्नु र यसले? रिस उठायो होला तँलाई, मजाले बुझाएर भनेन होला नि त। के भन्नु भन त,
तेरो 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 कुरा के के सुनाउँदैथ्यो त्यसले, चाहिँदै भने जस्तो लाग्यो। भन्न त
के भन्नु, यो हेर्दै कुरा उठेछ नि त, यो के भन्नु यसले?
होइन होइन, मैले केही भनिनँ। पोख्न हौ तेरो रिस।
आम्मामा दाइलाई उचालेर आएको रहेछ बजारबाट, मलाई थाहा भयो यसलाई। अनि के काम गर्दै थिइस् कि के गर्दैछ, पैसाहरू अलिअलि कमाइ हुँदैन, फोन गर्दैन, केही गर्दैन, मान्छे दिसो पतो छैन, राम्ररी खोज्न पठाउनु पर्छ त तँलाई त। अनि पैसा थियो थिएन, घरमा के थियो, के खाँदैछन्, कसो गर्दैछन्, फोन गरोस् न, पैसा पठाओस् न, मान्छे आफ्नो के पार
पैसा
तँलाई लिनै जानुपर्छ।
पैसा तँलाई पठाइराखेको होला त त्यसले।
कसले पैसा?
त्यही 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 त्यो जोसँग बोल्छस् नि त, त्यो पैसै दिएर त होला त फुरुक्क परेर।
अब फुरुक्क म अब बिहे गर्ने त त्योसँग भन्दैछु, अब कुरा राम्ररी बुझ्न, सल्लाह गरेपछि बुझ्छस् क्या कुरा।
हेर कुरो यहाँसम्म पुगेछ, पुरा बेनी गर्छु भनिरहेको छु।
के के के
अब के गर्नु, कसरी सम्झाउनु?
सक्दिनँ त्यसले त नाक मुख सब काट्ने भयो।
यसलाई मैले हिजो सबै भाइ अब तेरो बिहे गर्ने बेला भएको छ, भरे यहाँ घरमा
होइन त्यो नेपालीसँग जाँदा हुन्थ्यो त, कहाँबाट तैँले त्यो भेटिसस् हो?
सुन्न यस्तो गर्न, सुन्न दिदी यस्तो गर, उसँग पैसा चाहिँ माग अनि बेची नगर, बेची नेपालीसँगै गर।
साँच्चै भन्नु भने तिमीहरूको चाहिँ बुद्धि चोट्टा चोट्टा खालको छ। अर्का छोराको पैसा खाएर बिहे नगर्दाखेरि तिमीहरूलाई त्यसो गरेर अर्का छोरीले भने तिमीहरूसँग खाइदिए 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 बिहे गर्छु, त्यो तेरो अस्ति आएको थियो नि कट्टु लाएर हो, त्यसले तँसँग पैसा कमाएको त्यसले अहिले पनि खाइदिइरहेको छ होला, अनि भरे बिहे गरेन भने कस्तो हुन्छ तँलाई? अनि मैले पैसा चाहिँ हाली मागेर यसको बुद्धि हेर त।
ए दुनियाँभरका नेताले खाइरहेछन्, हामीले अलिकति खाँदा के भयो त? त्यही पनि इन्डियन धोतीको।
अनि त्यो नेता अब लु हुँदैन भाइ, त्यो त्यस्तो देश देश यो त भूमि धरती भूमिको सुरक्षित त एउटा कसम खाएर गएको लागि, देशको लागि गएको, मर्न पनि सक्छ, बाँच्न पनि सक्छ। आफू मऱ्यो भने पनि बच्चा आफ्नो घर फ्यामिलीलाई सुरक्षित हुन्छ, पैसा पेन्सिङ हुन्छ। त्यस्तो मान्छेको दुश्मनी हुने हो त्यो त्यसले के गर्छ तिमीहरूलाई?
तैँले राम्रो काम चाहिँ गरे जस्तो लागेन मलाई। हे तेरिका कस्तो अरू नेपाली नै थिए त, पुरा नेपालभरि नेपाली कुनै भेटिनस् तैँले बिहे गर्न?
त्यो फौजी भनेको त्यो नेपाली के अरे कोनि के जाति अर्को अर्को जातिमा गनिँदैन, त्यो भनेको एउटा देशको लागि जीवन दान गरिसकेको। अब बुढो भएर पेन्सिङ आउने हो, पेन्सिङ आइसक्दा अब घरैमा यताउता हराइ कराइ गर्दैछु घरैमा, त्यो मेरो एउटा हनबेर्नो जस्तो एउटा झटारो जस्तो हुने हो भिनाजु बुढेसकालमा। अहिले जवान हुन्जेलसम्म अब देशभक्ति हो त्यो त, फौजी भएको त गएको नि अब कति साललाई। किन रिस गर्छौ त्यसको? भरे तिमीहरूको बिहे गरेपछि मलाई बुहारीले यता र उता बुढी कन्या आमाजु के र के बुढा घरमा जहिले जहिले टर्चर गर्न थाल्यो भने तिमीहरूले बुढीपट्टि नै लाग्ला भरे। अनि के गर्नु मैले चाहिँ, कहाँ जानु? राम्रै कुरो बुझ्नु छैन यताउता, बरु घरमा बोला कस्तो छ हेरौँ भन, तिमीहरू पनि कुरा गर। राम्रो छ मान्छे, अब कालो चाहिँ कालो छ, अब कालो भएर भइहाल्यो त, कालो भएर के हुन्छ? मान्छे राम्रो राम्रो त झिल्के हुन्छ उडी बतास।
त्यस्तो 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 त्यो इन्डियनलाई चाहिँ म दिन सक्दिनँ। काका बडाहरूले के भन्छन् अब गएर सोध, आफै गएर भन्।
अब काका बडाहरूले अब राम्रो नराम्रो त भन्दैनन् होला नि त।
अब म त के भन्दिनँ,
किन यसले पुरा झम्केर आएछ, त्यसले कुरा लायो
कुरा के लाउनु, ठिकै त कुरा गरेछन्, तैँ त्यहीसँग उफ्रिरहेको छु।
उफ्रेको होइन हो भाइ, फोन गर्दै थिएँ आएछ। अनि त्यहाँदेखि म त बिहे गर्ने नि भइसकेपछि अब भाइले सबै थोक सुनाकिनी भन् कि भन् भन्न थाल्यो, ऱ्याक ऱ्याक्ती पार्न थाल्यो। अनि त्यहाँदेखि मैले भनेर जा दाइलाई पनि बोलाएर यसो सरसल्लो गरौँ, अब ऊ पनि आउनुहुन्छ अरे, फौजी पनि आउनुहुन्छ अरे। अनि आएर यता कुराकानी गरौँ, अब तँ पनि यत्रो भएको मान्छे, अनि यसो तँबाट हुने कुरा गरौँ, गाउँतिर गएर गर्ने कुरा पनि गरौँ भने त मैले के नराम्रो भने त्यसलाई? मैले भागेर बिहे गर्छु भनेको छुइनँ।
काका बडाउसँग यहाँ बोल्नै नहुने बनाइदियो यसले त, थुक्क यो सरमको पछारो के गरियो यसले चाहिँ
त्यही त हो, यो खोइ के भयो अब,
त्यो के अरे हुने नेपाली चाहिँ होइन, नेपाली नहुँदा के हुन्छ भाइ? हुँदैन।
हुँदैन नि नेपाली नभइकन कहाँ गएको त?
यो भनेको त धेरै नराम्रो।
यस्तो भयो कि भाइ, हेर्न यो फेसबुकबाट प्याट्टै माया बसिहाल्यो, कहाँबाट जहिले कहाँबाट मेरो यो त्यो बेलाक्ट लिस्टमा कहाँबाट ए फेरेन्डा लिस्टमा कहाँबाट आएछ। अनि त्यहाँबाट जहिले ब्युटिफुल भन्छ के भन्छ, अनि बिहानै उठ्छ अनि मेरो फोटोहरू दिएको भने पनि ब्युटिफुल भन्छ, अनि बिहानै उठ्छ अनि गुड मर्निङ भन्छ, बेलुका अनि गुड नाइट भन्छ, पुरा बोलिरहन्छ। गर्दा गर्दै गर्दा गर्दै कहिले जहिले राम्रो बोलो। त्यो तँ गएको एक दिन फोन गर्दैनस् दिदी भनेर यसले जहिले फ्री फायर खेल्छ, भात खाजा कोनि के भन्छ, खालि उसको डिमान्ड मात्रै हुन्छ। अनि मेरो लागि सोधी खोजी गर्ने चाहिँ त्यही एउटा फौजीदेखि बाहेक कोही रहन्छ, माया प्रेम पनि बसिसक्यो। अनि मैले सोचेँ कि म बिहे गर्छु भनेर। अनि उसले पनि तँ बिहे सुन्दरी यताउता भन्यो। अनि यो बिहे गर्ने कुरा त मैले खोलेको, म त बाबु बिहे गरेकै मान्छे हो कि भनेर कुरा खोलेकै थिइनँ। भरे उसले बिहे गरेको छ भन्दा छैन भनौँ, अनि यताउता अनि तैँले भनौँ, अनि मैले पनि छैन भन्दाखेरि हामी बिहे गरौँ न त भनेर हामी दुईजनाको सल्लाह भएको त। त्यसले जबरजस्ती गरे पनि होइन, केही पनि होइन।
खोइ अब फेसबुकमा त अलिअलि ठ्याकठ्याक ठुक त हाम्रो पनि हुन्थ्यो, तर माया त बस्दैन थियो।
भाइ तैँले चाहिँ अस्ति एउटी कुरा त्यो त्यस्ती अनुहारमा गति कि ल्याएको थिइस्,
भयो भयो, मैले जो ल्याए पनि नेपाली ल्याएको थिएँ, तँ जस्तो बिहारी हेरेको थिइनँ, तँसँग
त्यही त्यो चाहिँ त्यसको चाहिँ अनुहारै ठिक थिएन है, मलाई पनि ठिक लागेको थिएन।
ऊ
तँ जस्तो त्यो इन्डियन हेरेको थिइनँ मैले, नेपाली आफ्नै देशकै ल्याएको थिएँ।
नेपाली गति न मति किन इन्डिया बेउरा भएको छ भने त्यो के भयो त इन्डिया?
ल अब त त्यस्तै जित्तिस् भने आफै कुरा गर्न त अब काका बडासँग
अनि भाइ तँलाई खोजी खोजी ल्याएको के भयो त? त्यो हिजोको 10,000 रुपियाँ खोइ पैसा कमाएर ल्याएछ होला नि त ल्या अलिअलि, यसले त त्यत्रो खर्च गरेर पो गएको छ त।
दिनु, त्यसैबाट लैजा न अब। ल अब बोल्न थालिसक्छ, अब बिहे नगरी नसक्ने भए अब त्यहीसँग बोल, त्यहीसँग लिएर त्यहीबाट लिएर आइज।
आमामा के के कुरा ल्याएछ तैँले उहाँबाट?
होइन म त होइन, म त केही होइन, उहिले आफै निको
यो अब यसले त कुरा बुझ्ने त यहाँ कुरा बुझ्ने यस्तो कुरै गरेन त।
त्यही त।
ऊ चाहिँ राम्रैको हाफिन कटुलो आएको लिएर आउँछ घरैमा राम्रै, अनि र पनि मैले राम्रो त तैँले बोल्न दिनस्, घरमा आएका पाहुनालाई भन्छ के भन्छ ऊ चाहिँ उसको कुरा चाहिँ मैले सबै मानिदिनु पर्ने नि। मैले चाहिँ एउटा आफ्नो एउटा जीवनसाथी हेर्दाखेरि त्यसो गर्छ त्यो फौजी मान्छे। अब सम्झा के तैँले हिजो के के कुरा लास्, तँ कम्ताको छस्, तँ यहाँ मसँग मिलिवरी राम्रो मान्छेलाई चाहिँ यताउता लु भइहाल्यो भनिवरी यताउता गएर म 10,000 रुपियाँ पैसा निकालिवरी दिएको होइन तँलाई। पैसा दिउन्जेल मात्रै आफ्नो हुन्छ, आफ्नै भाइहरू त यस्ता छ, अनि के गर्नु त्यस्तो। अब त्यो के भन्ने झन् दाइले राम्रोसँग सम्झाएर ल्याउनु कि वहीँबाट रिसाउने जस्तो छाँटकाट थियो भने यहीँ आएर सल्लाह गर्दा हुन्थ्यो। अब म बिहे नगर्नु,
झन् त अब दिदी त त्यस्तै भन्छस् भने के भन्नु।
अब मसँग तँ त मान्छस् नि हो, अब फन्केर हिँडो, अब यहाँ घरमा रिसाए जस्तो गरेर हिँड्छ, त्यही केटीसँग कहाँ पुग्यो होला अघि चोकमा, भात पनि नखाइकन के कहाँ खाएर आयो?
होइन भात खाएकै छैन, अब पकाएर खाने हो।
भात त पकाएर छु मैले अघि बिहानै पकाएर तिमीहरूलाई निकै बेर पर्खेँ अनि आएन र खाएँ। अब त्यो हिँड्यो फन्केर कता जा गर त्यो हेर त्यहाँ कहाँ छ सम्झा, भात खा उता गएर जा,
होइन उसलाई पनि ल, उसलाई पनि म सम्झाउँछु ल।
उता गएर के के कुरा राख्ने तैँले पनि। म त के गर्नु वाक्क तिमीहरूले त।